Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सर्वोच्च अदालतमा ६५० वटा भ्रष्टाचार मुद्दा विचाराधीन छन्। यीमध्ये पूर्व मन्त्री, उच्च प्रशासक, सुरक्षा प्रमुख र राजनीतिक नियुक्ति पाएकाहरू अभियुक्त रहेका 11 वर्षदेखिका मुद्दा फैसला नगरी पन्छाइएका छन्।
भ्रष्टाचार मुद्दा दर्ता भएपछि विशेष अदालतले 6 महिनाभित्र र सर्वोच्चले 3 महिनामा फैसला गर्नुपर्ने कानुन छ। तर 11 वर्षदेखिका भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतले फैसला नगरी पन्छाउँदै आएको छ। 2 वर्ष नाघेका भ्रष्टाचार मुद्दा मात्रै सर्वोच्चमा 198 वटा छन्। यीमध्ये अधिकांश पूर्व मन्त्री, उच्च प्रशासक, सुरक्षा प्रमुख र राजनीतिक नियुक्ति पाएकाहरूका छन्। पहुँचवालाका मुद्दा पन्छाउन न्यायाधीशदेखि कानुन व्यवसायी एकमत हुने गरेको अनुभवीहरू सुनाउँछन्। न्यायाधीशले अपजस लिन तयार नहुँदा र प्रधान न्यायाधीशको भूमिका समेत कमजोर हुँदा भ्रष्टाचार मुद्दा प्राथमिकतामा नपरेको पूर्व न्यायाधीश बताउँछन्।
त्यत्र प्रधान न्यायाधीशहरू आए के हेरेर बसे? उनीहरूको काम चाहिँ नि भाषण गरेर मात्रै हिँड्ने त होइन नि त, छिन्नु पऱ्यो नि त, व्यवस्था मिलाउनु पऱ्यो। अब अहिले आएर दरबन्दी कम छ के के छ भन्ने कुरा सुनिरहन्छ कि दरबन्दी कम थियो भन्ने सरकारसँग माग्नु पऱ्यो, किन मागिएन? कसैलाई सफाइ दिनु छ भनेदेखि त्यो जसरी हुन्छ त्यसलाई चाहिँ ल्याएर पेशीमा राखेर छिनिदिन्छन्, अब अरू चाहिँ नि छिन्दैनन्। यो राज्यको काम हो, मेरो ड्युटी हो, मलाई यही कामले राखेको हो भन्ने भावना हुनु पऱ्यो नि त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि प्रमाण बुझ्नेदेखि मुद्दाको सम्पूर्ण अङ्क पुर्याउने काम त्यही हुन्छ। विशेष अदालतका फैसला विरुद्ध पुनरावेदन भएमा सर्वोच्चले ती फैसला मिले नमिलेको मात्रै हेर्छ। तैपनि फैसलाका लागि किन दशकौं कुर्नुपर्छ त?
मुद्दाको चाप अत्यधिक वृद्धि भएको कारणले गर्दाखेरि मुद्दाहरू चाहिँ फर्चेट हुन केही समय लागेको देखिएको अवस्था छ। अर्कोतर्फ आर्थिक वर्ष 69 70, 70 71 र 71 72मा त्यो बिचमा सर्वोच्च अदालतको दरबन्दी अनुकूल मान्य न्यायाधीशहरूको नियुक्ति नभएको कारणले गर्दाखेरि ती आर्थिक वर्षमा पुरै मुद्दाहरू फर्चेट हुन सकेनन् र ती मुद्दा थपिँदै आउँदाखेरि त्यसको बोझ अहिलेसम्म चाहिँ सर्वोच्च अदालतले बोकिरहेको अवस्था हो।
न्यायालयको नेतृत्व परिवर्तनसँगै भ्रष्टाचार मुद्दाप्रतिको दृष्टिकोण समेत परिवर्तन भइरहन्छ। सुशीला कार्कीको अवकाशसँगै भ्रष्टाचार मुद्दाको सुनवाईले प्राथमिकता पाउन छाडेको दैनिक पेशी सूचीमा चढेका मुद्दा स्थगनबाट स्पष्ट हुन्छ। दीपकराज जोशी कायम मुकायम प्रधान न्यायाधीश भएपछि त भ्रष्टाचार मुद्दा हेर्नै छाडिएको छ। यसले एकातर्फ अदालतबाटै कानुन उल्लङ्घन भएको छ भने अर्कोतर्फ न्यायालयको साख दिन प्रतिदिन गुम्दै जाने खतरा बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।